यसको नाम हो स्टेरिङ है। यो स्टेरिङ भनेको चाहिँ अब कस्तो छ भने एउटा गोल आकारको स्टेरिङ छ हैन। हाम्रो अब गाडी सिधा हिँड्दा चाहिँ के हुन्छ, ठुलो भाग माथि हुन्छ, सानो भाग तल हुन्छ हो। स्टेरिङ भनेको टोटल 4 राउन्ड हुन्छ, यता लेफ्ट 2 राउन्ड हुन्छ, राइट 2 राउन्ड हुन्छ र टोटल 4 हुन्छ है त। आफू बसेको सिधा अन्दाज भइहाल्छ हैन। यो साइड अन्दाज गर्नु त्यस्तो गाह्रो हुँदैन, मान्छेलाई प्रायः गाह्रो हुने भनेको लेफ्ट साइडको हो कि। त्यो चाहिँ हुन्छ नि, पहिला चाहिँ अब आफ्नो गाडी कति ठुलो छ त्यो कुरा थाहा पाउनु पऱ्यो क्या तपाईँहरूले। आफ्नो गाडी कति ठुलो छ र तपाईँले यहाँबाट अगाडि हेरेर हुन्छ नि, यो सिधा आफू बसेको सिधा हेर्ने अनि यताको हेर्नु पऱ्यो, अनि मेरो गाडी यति ठुलो छ र यति स्पेस भए पुग्छ। हेलो गाइज, गुड मर्निङ, सबजनालाई welcome छ मेरो युट्युब च्यानलमा, सबजनालाई स्वागत छ। आज चाहिँ म बिहान बिहान उठेर हुन्छ नि नुहाइधुवाइ गर्ने कार्यक्रम गरेँ, अनि त्यसपछि आएर चिया खाएँ। चिया खाइसकेपछि एउटा दिदीलाई गाडी सिकाएँ, अनि सिकाइसकेपछि मैले भ्लग स्टार्ट गर्दैछु गाइजहरू होइन। अहिले चाहिँ म गाडीमा बसिरहेको छु होइन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। आजको दिनमा चाहिँ एकदम हुन्छ नि नेक्स्ट लेभलको भिडियो ल्याउने कोसिस गरिरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बस्नु होला, किनकि आगामी दिनमा पनि अब हुन्छ नि एकदम राम्रो राम्रो भिडियोहरू छुट्न सक्छ गाइजहरू, त्यसको लागि चाहिँ सब्सक्राइब गरेर बस्नुपर्ने हुन्छ गाइजहरू होइन। त्यही हो, गाडीमा छु म अहिले ट्याक्क। आजको दिन कसरी बित्छ मेरो त्यो ट्याक्क हेर्दै गर्नु होला अन्तिमसम्म। भिडियोलाई चाहिँ कृपया स्किप चाहिँ नगर्नु होला है गाइजहरू, किनकि बिच बिचमा हुन्छ नि इम्पोर्टेन्ट कुराहरू छुट्न सक्छ होइन। त्यसको लागि चाहिँ स्किप नगरिकन पुरा भिडियो हेर्नु होला। फाइनल गाइज, अहिले चाहिँ म खाना खाएर ट्याक्क गाडी हेरेको छु गाइजहरू होइन। घाम डेन्जर लागिरहेको छ, उतातिर बाइक स्टोर चलिरहेको छ, यतातिर गाडी छ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। के हो पुरै कालो बादल लागेको छ, यता चाहिँ खतरा छ होइन, यता चाहिँ कालो लागिरहेछ। फाइनली गाइज अहिले चाहिँ म ट्याक्क हुन्छ नि कपडा धोएर पनि ट्याक्क कमब्याक आइसक्यो गाइजहरू होइन। अहिले चाहिँ पुरै ट्याक्क स्पोट पुरै खाली छ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तो बबाल भ्यू देखिरहेको छ कि अहिले चाहिँ गाइजहरू। त्यही हो, अब चाहिँ ट्याक्क खाजा खाने टाइम भइसक्यो नि त गाइजहरू होइन। अहिले चाहिँ पुरै खाली नै छ, ट्याक्क अब खाजा खानुपर्छ। अनि खाजा आएपछि कहाँ कहाँ गइन्छ, के के गरिन्छ होइन, म सबै तपाईँहरूलाई भनिहाल्छु होइन। ल एकैचोटि खाजा खाइसकेपछि भेट्छु गाइजहरूसँग। ल हेलो गाइज, अहिले चाहिँ खतरा भ्यू देखिरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। फाइनली म चाहिँ खाजा खाएर पनि ट्याक्क अहिले चाहिँ खाली छ नि त, त्यही भएर यसो गाडीमा आएर शीतलमा बसिरहेको छु गाइजहरू होइन। त्यही हो, आज चाहिँ खाजा चाउचाउ थियो होइन, चाउचाउ थियो अनि चाउचाउ खायो होइन। अनि त्यही हो, कोही आएको छैन, यसो बाहिरतिर गएर यसो भिडियो बनाऊ भनेको कोही आएन, अनि त्यतिकै म चाहिँ बसिरहेको छु होइन गाइजहरू। तपाईँहरूलाई सामान्य अब थ्योरी टिप्स दिन्छु है त म। यसको नाम हो स्टेरिङ है। यो स्टेरिङ भनेको चाहिँ अब कस्तो छ भने एउटा गोल आकारको स्टेरिङ छ होइन। हाम्रो अब गाडी सिधा हिँड्दा चाहिँ के हुन्छ, ठुलो भाग माथि हुन्छ, सानो भाग तल हुन्छ हो। स्टेरिङ भनेको टोटल 4 राउन्ड हुन्छ, यता लेफ्ट 2 राउन्ड हुन्छ, राइट 2 राउन्ड हुन्छ र टोटल 4 हुन्छ है त। अब जस्तै हामीले यसलाई चाहिँ पुरै हुन्छ नि, पुरै लक गर्दा चाहिँ 2 राउन्ड काटेको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ तपाईँहरूले है। अब यहाँ भिडियो बनाइदिने मान्छे छैन, त्यही भएर म एउटा हातले गर्दा अलिकति टाइम लाग्न सक्छ। कृपया भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। यो पुरै लक भयो, लक भइसकेपछि अब तपाईँहरूले हुन्छ नि यसलाई चाहिँ उल्टो घुमाएर दुईचोटि सानो भागलाई तल पारेपछि चाहिँ हाम्रो अगाडिको टायर 100% सिधा हुन्छ है त। अहिले यो लक छ है, लकबाट चाहिँ यो सानो भागलाई दुईचोटि तल पार्नु पऱ्यो, एकचोटि, अब अर्कोचोटि पनि पार्दाखेरि सिधा हुन्छ है अगाडिको टायर, बुझ्नुभयो नि। अब फेरि यता दुईचोटि घुमाउने हो भने स्टेरिङ लक हुन्छ होइन त, एक, अब एकचोटि फेरि घुमाएपछि अब लक हुन्छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै स्टेरिङ लक भइसकेको छ। अब यो लकलाई चाहिँ अब हामीले लकबाट चाहिँ हुन्छ नि कसरी चाहिँ सिधा बनाउनु भनेको फेरि यो सानो भागलाई दुईचोटि घुमाएर तल पार्नुपर्ने हुन्छ, अनि सिधा हुन्छ है त। एक दुई, अब चाहिँ अगाडिको टायर 100% सिधा भयो गाइजहरू है। अब हाम्रो गाडी अब हुन्छ नि सिधा हिँडिराख्दाखेरि हुन्छ नि, अब जस्तै आफूबाट सिधा अगाडि हेऱ्यो भने के हुन्छ, आफ्नो साइडको अब यो कुना हुन्छ नि अब अन्दाज हुने भएन। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ के हो, यो साइडको लागि है, यो साइडको भयो, यहाँ बिचको सेन्टर यहाँ छ, अनि साइडको फेरि यता छ है त। तपाईँहरूले अब अगाडिको कसरी अब अन्दाज गर्ने भनेको जस्तै यो सिधा हेर्नु पऱ्यो क्या, तपाईँहरूले सिधा अन्दाज लगाउनु पऱ्यो है। जस्तै यो कुनाबाट अथवा योबाट चाहिँ सिधा अगाडि एउटा अन्दाज लगाउनु पऱ्यो, बिचको सेन्टर त्यहाँ छ, अनि उता अब हुन्छ नि लेफ्ट साइडको अब कसरी पत्ता लगाउनु भनेको त्यो कुनाबाट चाहिँ तपाईँहरूले अगाडि हेर्नुपर्ने हुन्छ होइन। बिस्तारै अब यस्तो हो, एकैचोटि अब हुन्छ नि अन्दाज गर्नु अलिकति गाह्रो हुन्छ होइन।
अब बिस्तारै हुन्छ नि तपाईँहरूले चलाउँदै गइसकेपछि के हुन्छ, एउटा अन्दाज हुन्छ होइन। जस्तै हुन्छ नि अब बाहिरतिर अब चलाउँदा अब अलिकति गाह्रै हुन्छ होइन, सुरुबाट यहीँ आएर सिक्नुभयो भने चाहिँ त्यो अन्दाज हुन्छ नि तपाईँहरूले छिटो गर्न सक्नुहुन्छ कि। किनकि अब हुन्छ नि जिरोबाट नै यहीँ सिक्नुभयो भने हामीले त्यो कुरा भनिरहेको छौँ नि त, त्यो भएपछि तपाईँहरूलाई सजिलो हुन्छ होइन। अब एकैचोटि त तपाईँहरूले सक्नुहुन्न अन्दाज गर्नु होइन, किनकि बिस्तारै सिक्दै जाने हो अनि गर्दै जाने अनि बल्ल चाहिँ एउटा अन्दाज राम्रो हुने हो होइन। तपाईँले गरेको अन्दाज कतिको मिल्छ भन्ने कुरा सिधा अगाडि हेर्ने जस्तै हुन्छ नि, अगाडि हेर्ने जस्तै पोल छ भने यति काटेर जाँदा त्यसलाई छुन्छै छुँदैन। एउटा यो कुनाबाट अन्दाज गर्नु पऱ्यो, त्यो कुनाबाट अन्दाज गर्नु पऱ्यो, म योबाट सिधा जाँदा यहाँ पुग्छु भने एउटा अन्दाज लगाउनु पऱ्यो। अनि त्यही अन्दाज लगाउँदा लगाउँदा नै गर्दै जाँदाखेरि नै मिल्ने हो। भिडियो मार्फत अलिक बुझाउनु नसक्ला होइन। अब यदि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ होइन, त्यो अन्दाज भइरहेको छैन भने चाहिँ अब तपाईँहरू हुन्छ नि यहीँ आउनुभयो भने चाहिँ त्यो अन्दाज म राम्रोसँग गराइदिन सक्छु होइन। किनकि अब हुन्छ नि त, अब त्यसको लागि पनि अब सबै अब यस्तो घाम छ अनि आफैले मात्रै गर्नुपर्छ नि त, भिडियो खिचिदिने मान्छे छैन। त्यो भएको कारणले चाहिँ अलि राम्रो भिडियो अब मैले दिन सकिरहेको छैन, त्यसको लागि सरी होइन। अब तपाईँहरूले हुन्छ नि खुद यहीँ आएर सिक्नुभयो भने चाहिँ फेरि धेरै राम्रो हुन्छ। त्यही गर्नुपर्छ कि तपाईँहरूले हुन्छ नि आफू बसेको सिधा अन्दाज भइहाल्छ होइन। यो साइड अन्दाज गर्नु त्यस्तो गाह्रो हुँदैन, मान्छेलाई प्रायः गाह्रो हुने भनेको लेफ्ट साइडको हो कि। त्यो चाहिँ हुन्छ नि पहिला चाहिँ अब आफ्नो गाडी कति ठुलो छ त्यो कुरा थाहा पाउनु पऱ्यो क्या तपाईँहरूले। आफ्नो गाडी कति ठुलो छ र तपाईँले यहाँबाट अगाडि हेरेर हुन्छ नि यो सिधा आफू बसेको सिधा हेर्ने अनि यताको हेर्नु पऱ्यो, अनि मेरो गाडी यति ठुलो छ र यति स्पेस भए पुग्छ, एउटा अन्दाज पहिला लगाउनु पऱ्यो होइन। अनि बिस्तारै स्लोमा गर्दै गएपछि मजाले त्यो अन्दाज मिल्छ कि। धेरैजनाले चाहिँ हुन्छ नि, धेरैजनाले चाहिँ मलाई हुन्छ नि कमेन्टमा कन्ट्याक्ट नम्बर दिनु पऱ्यो हजुर दाइ अब यताउता भन्दै थियो होइन। अब यस्तो हो, मैले हुन्छ नि सबैलाई कन्ट्याक्ट नम्बर दिएर त सकिँदैन होइन, किनकि फोन आएको आयो हुन्छ, अब यहाँ सिकाउँदा डिस्टर्ब हुन्छ होइन। अब फोनमै मात्रै कुरा गरेर नि बस्ने कुरो भएन। अब तपाईँहरूले हुन्छ नि मेरो चाहिँ इन्स्टाग्राममा चाहिँ हुन्छ नि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ है। अब कन्ट्याक्ट नम्बर चाहिँ म हुन्छ नि दिँदिनँ, किनकि हुन्छ नि अब पछि अब तपाईँहरू आउने फिक्स भयो भने मात्रै हुन्छ नि म कन्ट्याक्ट नम्बर दिन्छु गाइजहरू। त्यो पहिला चाहिँ हुन्छ नि फेसबुकमा इन्स्टामा फलो गर्नु पऱ्यो अनि म्यासेज गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, अनि मात्र अनि म तपाईँहरूलाई फोन नम्बर दिन्छु है त गाइजहरू। चक्र खड्काबाट चाहिँ के कमेन्ट आएको छ भने कति राम्रो भनेर, thank you so much होइन, हजुरले अब मन पराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। दाइ कन्ट्याक्ट नम्बर दिनु पऱ्यो हजुरको भने कन्ट्याक्ट नम्बर म दिन सक्दिनँ होइन, मेरो फेसबुकमा इन्स्टामा फलो गर्नु होइन, अनि म्यासेज गर्नु, पहिला त्यहाँ कुरा फिक्स भइसकेपछि आउने बेला म नम्बर दिन्छु। देवा लामाबाट चाहिँ के आएको छ भने मलाई नि सिकाउनु पर्यो हजुर। हुन्छ हजुर आउनु होइन, अब मलाई इन्स्टामा फेसबुकमा फलो गर्नु अनि म्यासेज गर्नु, आउने बेलामा चाहिँ म हुन्छ नि तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिन्छु। धेरैले कन्ट्याक्ट नम्बर माग्नु भएको छ होइन, कन्ट्याक्ट नम्बर चाहिँ म दिन सक्दिनँ होइन, मेरो फेसबुक इन्स्टामा नै अब कुरा गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ हुन्छ नि एउटा भाइको सर्ट्स भिडियो हालेको थियो 6 दिनमा यति चलायो भनेर होइन, अनि यहाँ कमेन्टहरू आएको छैन, म नाम चाहिँ लिँदिनँ होइन। हेर्दै जानु यो स्पिडले त काहीँ होइन उडाउँछ पछि भाइले नै। अब त्यो त हुन्छ नि मैले सिकाउने कर्तव्य मैले सिकाइहालेँ, यसरी चलाउनुपर्छ उसरी चलाउनुपर्छ भनेर मैले भनिहालेँ होइन। अब त्यो त अब भाइमा भर पर्ने कुरो हो, उसले हुन्छ नि अब ओभर कन्फिडेन्ट भएर हुन्छ नि चलायो, अब ऊ भयो भने त त्यो म भन्न सक्दिनँ होइन, त्यस्तो कुरा म गर्दिनँ। अब त्यो त आफूमा भर पर्ने कुरो हो कि मैले त हुन्छ नि सिकाउनु पर्ने कर्तव्य मैले सिकाएँ नि त, यस्तो गर्नुहुन्छ उस्तो गर्नु हुँदैन भनिसकेँ नि त मैले होइन। परिखाउ ब्रोदर बिर्ता मोडबाट हेर्दैछु भन्नुभएको छ हाम्रो ब्रोदरहरूलाई धन्यवाद त्यसको लागि, हेर्नु पऱ्यो नि। मैले 4 डेजमा सबै सिकेको, यो त 6 डेजमा रे हाँसो लाग्यो हौ रे। अब यस्तो हो, कसैले छिटो सिक्छ कसैले ढिलो सिक्छ, त्यो त म भन्न सक्दिनँ नि। अब जिरोबाट जिरो लेभलको मान्छे हुन्छ नि 6 दिनमा त्यति धेरै राम्रो चलाउनु भनेको त्यति नराम्रो पनि होइन कि, अलिकति हुन्छ नि जज गर्दाखेरि अलिकति राम्रोसँग बुझेर गर्नु होला होइन। मैले त्यस्तो नराम्रो त भन्न खोजेँ होइन। अब ऊ भाइले अब 6 दिनमा त्यति चलायो होइन, त्यो त मैले हुन्छ नि 6 दिनमा बनाएको भिडियो हो होइन। तपाईँले भन्दा हुन्छ नि अगाडि राम्रो चलाउँथ्यो होला भाइले, बुझ्नु पर्ने होइन, अलिकति बुझेर राम्रोसँग जज गर्नु होला गाइजहरू होइन।
एल ब्याक गर्दा अगाडि जाँदा पनि रोक्दै जान मिल्छ भन्नुभएको छैन। तपाईँहरूले यस्तो हो होइन, एट र एलमा भनेको तपाईँहरूले जति पनि रोक्न पाउनुहुन्छ होइन, रोकी रोकी जान पाउनुहुन्छ, रोकी रोकी आउन पाउनुहुन्छ एल ब्याकमा है, हो, रोक्न पाउनुहुन्छ ढुक्कसँग। अनि यहाँ चाहिँ हुन्छ नि यो कन्फिडेन्ट हुन्छ नि, त्यस्तै त्यस्तै कुरोहरू देखिरहेको छु मैले होइन। म भएको भए 100 प्लस गरिदिन्छु स्पिड, यो भाइको 50 कटेको छैन स्पिड। कटाउनु 100 कटाउनु 200 कटाउनु त्यो त हामीलाई मतलब भएन नि त, मैले सोधेको पनि छैन नि त होइन। भर्खर 6 दिनको मान्छेले अनि 100 कटाउनु पर्छ त भने कस्तो, अलि राम्रोसँग बुझेर कमेन्ट गर्नु न यार। सिक्दैछ त अनि बिस्तारै गरिहाल्छ नि, आफ्नैबाट गरिहाल्छ नि गाइजहरू हुन्छ नि। अब त्यही हो, अब मैले भन्नुपर्ने कुराहरू मैले युट्युबको कमेन्ट नपढेर पनि हुँदैन, मैले पढिरहेको छु होइन। अब हुन्छ नि त्यही हो, मैले भनिहालेँ तपाईँहरूलाई होइन। मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँहरूलाई म दिन सक्दिनँ किनकि होइन मेरोमा धेरै फोन आउन सक्छ, स्टुडेन्टलाई डिस्टर्ब हुन्छ, सिकाउँदा सिकाउँदा डिस्टर्ब हुन्छ होइन। फोन आएको आयो गरेपछि फोन आएपछि उठाउनु पऱ्यो होइन, फेरि ठुलो मान्छे भएको भन्छ उठाएन भन्ने हुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले इन्स्टा र फेसबुकमा कुरा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म ट्याक्क राखिदिन्छु होइन, इन्स्टा र फेसबुकको ट्याक्क यो यो यस्तो यस्तो छ है भनेर ट्याक्क म प्रोफाइलसहित राखिदिन्छु गाइजहरू, त्यहीमा फलो गरेर मलाई कुरा गर्न सक्नुहुन्छ। आउने बेला म कन्ट्याक्ट नम्बर दिन्छु। ल आजको भिडियो कस्तो लाग्यो भन्दै गर्नु होला है त गाइजहरू। फाइनली गाइज अहिले चाहिँ रात परिसकेको छ होइन, ट्याक्क अहिले चाहिँ म लुगा उठाउन जाँदैछु गाइजहरू होइन। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लागेर भन्न मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ म ट्याक्क लुगा लिएर ट्याक्क रुममा जानुपर्ने हुन्छ गाइजहरू होइन। आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त जय नेपाल, बाई बाई, टाटा।